सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि एकदम नयाँ प्रडक्ट यानि कि नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले पनि आफ्नै घरमा बसी बसी एकदमै कम लगानीमा यस्तो खाले प्रडक्ट हेर्नुहोस् त, पुरै प्याकिङ गरेको आलु चिप्सहरू भयो, बनाना चिप्स भयो, यो सबै कुराहरू तपाईहरु आफै बनाउन सक्नुहुन्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। र यो कसरी बनाउने, कस्तो कस्तो मेसिनहरू प्रयोग गर्ने गरिन्छ भनेर यो सबै कुरा मैले यहाँनिर दिएको छु। यी हेर्नुहोस्, एकदम प्याकिङ भएको आइटमहरू मैले यहाँनिर देखाइसकेको छु। तपाईहरुले मजासँग यसलाई चाहिँ प्याक गर्न सक्नुहुन्छ, एकदम कम लगानीमा तपाईहरुले उत्पादन गर्न सक्नुहुन्छ। र त्यति मात्र नभएर जुन तलपट्टि दिएको सम्पर्क नम्बरमा तपाईहरुले सम्पर्क गर्नुहोस्। डाइरेक्ट सम्पर्क गरिसकेपछि यो मेसिनहरू सेकेन्ड ह्यान्ड मेसिनहरू पनि तपाईहरुले पाउनुहुन्छ, फर्स्ट ह्यान्ड मेसिनहरू पनि पाउनुहुन्छ र यो पुरै सेटअप पनि तपाईहरुले जोड्न सक्नुहुन्छ। र यो जुन तलपट्टि दिएको नम्बरमा डाइरेक्ट सम्पर्क गरेर तपाईहरुले कोही कति कस्ट लाग्छ, के लाग्छ, अथवा सेकेन्ड ह्यान्ड मेसिनहरू तपाईहरुलाई चाहिएको छ भने, अथवा फर्स्ट ह्यान्ड मेसिन नै चाहिएको छ भने, अथवा यो सेटअप गर्नलाई पुरै टेक्निकल कुराहरू पनि चाहिएको छ भने एकदमै मिलाएर मसिनहरू पाउनुहुन्छ। र यो चिप्स बनाउन जुन यो आलुको चिप्स भयो, बनानाको चिप्स भयो, नमकिनहरू भयो, यो चिजहरू बनाउन के के मेसिनहरू चाहिन्छ भनेर अब मैले देखाउँदैछु। अब त्यतातिर जाउँ है त। र सबैभन्दा पहिला मैले लिएर आएको छु, तपाईहरुले देख्न सक्नुहुन्छ यो आलुको बोक्रा छिल्ने एउटा मसिन। र यो मसिन मजाले चल्ने भनेको घरकै लाइन 16 एम्पियर सिङ्गल फेज लाइनबाट चाहिँ चल्छ यो मसिन। र यहाँनिर हेर्न सक्नुहुन्छ यसको स्ट्रक्चर कस्तो छ। र यहाँनिर चाहिँ हामीले कति राख्छौँ भन्दा 10 किलोसम्म चाहिँ आलु हामीले यसमा 10 किलो एकचोटिमा 10 किलो यो छिल्न मिल्ने यानि कि यसको चाहिँ बोक्रा फाल्न मिल्ने एउटा कन्टेनर यहाँ छ। र यसको भित्रपट्टिको भाग जुन तपाईहरुले कालो कालो देख्नुभएको छ, यो भाग चाहिँ अलिकति रफ भाग छ। जब हामीले यताबाट लाइन जोड्छौँ, लाइन जोडिसकेपछि यो चाहिँ मजासँग घुम्छ। घुमिसकेपछि यहाँबाट हामीले माथिल्लो भागबाट चाहिँ पानी राख्छौँ अनि यो घुम्न थाल्छ। घुमिसकेपछि के हुन्छ भन्दा यो तलपट्टिको भागबाट अब हामीले चाहिँ यसरी चाहिँ आलु निकाल्न पर्यो भने यसरी चाहिँ निकाल्ने गर्छौँ हेर्नुहोस्। र यसको जुन बाँकी रहेको पानी छ, यो पानी यहाँबाट चाहिँ बाहिर जान्छ। यो एउटा मेसिन सबैभन्दा पहिला सुरु चाहियो। यो मेसिन तपाईहरुले मजासँग यस्तो खाले सेकेन्ड ह्यान्ड मेसिनहरू तपाईहरुलाई चाहिएको छ भने मैले जुन अगाडि दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। पहिला सुरु यो मेसिन चाहियो। यो मेसिनको रेटहरू पनि तपाईहरुले मजासँग इन्टरनेटमा बुझ्न सक्नुहुन्छ उहाँसँग सम्पर्क गर्नुभन्दा अगाडि। र तपाईहरुलाई कुरा मिल्यो भने डाइरेक्ट फोन गर्नुहोस्, कुरा गर्नुहोस् होइन। त्यसपछि चाहिँ हजुरहरूलाई अब अरू कुरा देखाउँछु मैले यसपछि। अब यो यसपछि जुन यो आलु पट्याटो छिल्नेपछि चाहिँ अब अर्को मेसिन हामी हेर्दैछौँ। र अब तपाईहरुले आलु छिलिसकेपछि अर्को दोस्रो मेसिनमा आउनुभयो। दोस्रो मेसिन भनेको आलु एकदमै मसिनो गरेर यसले काटिदिने, चिप्स बनाउन। यसमा चाहिँ हामीले के गर्छौँ, आलु पनि राख्न सक्छौँ, केरा पनि राख्न सक्छौँ, केराको चिप्स बनाउन। यसमा राखिसकेपछि यो चल्ने भनेको पनि सिङ्गल फेज लाइनले, घरकै लाइनले चल्ने गर्छ जुन 16 एम्पियर हुन्छ। र यसले चाहिँ तिनवटा काम गर्छ। एउटा काम भनेको नर्मल्ली आलु अथवा केरालाई पिस बनाएर काट्ने, मसिनो स्लाइस बनाउने। दोस्रो काम भनेको आलु अथवा केरालाई डिजाइन हुन्छ नि, त्यो चिप्सहरू खानुहुन्छ नि तपाईहरुले, त्यो चिप्सहरूको डिजाइनहरू बनाउने। र अर्को चाहिँ हामीले जुन खान्छौँ नि पन्जाबी तड्का जस्तो, भुजुरी जस्तो, त्यो भुजुरी जस्तो सेपमा पनि बनाउने गर्छ यसले। अब त्यसपछि हामी आयौँ यो मसिनमा। यो मसिन यहाँनिर हेर्न सक्नुहुन्छ, यी यहाँ पनि स्टिकरहरू सबै टाँसेको छ। यो हिसाबले चाहिँ यसलाई यता तलपट्टि स्ट्यान्ड यसरी राखिएको छ, तल भुइँमा डाइरेक्ट राख्न नपरोस् भनेर स्ट्यान्ड बनाएर यो खाले छ। यसपछि चाहिँ अब हामी अर्को देखाउँदैछौँ। तपाईँले यो मेसिनको बारेमा मैले भनिसकेँ। जब यसबाट स्लाइसहरू बनेर निस्किन्छ, त्यो स्लाइस बनेर यतापट्टि चाहिँ दुईटा मेसिन हामीसँग छ। दुईटा मेसिन भनेको यो हाइड्रो मेसिन भनेर भन्ने गरिन्छ। यो हाइड्रो मेसिनले के काम गर्छ भन्दाखेरि जस्तो चिप्समा त अलिकति पानीको मात्रा हुन्छ, मोइस्चर हुन्छ, डाइरेक्ट हामीले तेलमा हाल्यौँ भने पनि चिसो चिज हाल्दाखेरि झ्वाइँ गर्छ, तेलको टेम्परेचर डाउन भएको त तपाईँहरूले खाना पकाउँदा पनि देख्नुभएको छ होइन, फिल गर्नुभएको छ। सेम त्यही फन्दा यसमा चिप्समा पनि लागु हुन्छ। त्यसपछि यो मेसिनपछि तपाईँहरू यसमा आउनुहुन्छ, यसबाट अथवा यो अर्कोबाट जुन चिप्समा भएको अलिअलि भएको मोइस्चरको मात्रा, पानीको मात्रालाई चाहिँ यसले के गर्छ, त्यो चिप्स नर्मल काटेको चिप्सलाई टुक्रा नबनाइकन यो मेसिनले चाहिँ पुरा पानी चाहिँ त्यसमा भएको पानी चाहिँ सुकाइदिने काम गर्छ। यो पनि सिङ्गल फेज मेसिनले, यो पनि सिङ्गल फेज जुन इलेक्ट्रिसिटी छ यानि कि विद्युत छ त्यसबाट चल्ने गर्छ। र यसले यसबाट निकालेको पानी जति सबै यहाँबाट चाहिँ फाल्ने गर्छ। हेर्नुहोस्, यो पनि भयो, यो पनि सेम भयो। र यसले अर्को काम पनि के गर्छ भने डबल काम, जस्तो तेल हुन्छ नि, हामीले तारेकोवाला हुन्छ नि, तारेको तेलमा तार्छौँ नि चिप्सहरू, त्यसमा त तेलको मात्रा अलिअलि हुन्छ, त्यो तेलको मात्रा चिप्सबाट पनि हटाइदिने काम पनि यसले गर्छ, तर चिप्सलाई नबिगारिकन। अब यसपछि चाहिँ हामी जान्छौँ अर्कोमा। जुन चिप्सको पानी छ त्यो पानीलाई त तपाईँहरूले के गरिसक्नुभयो, चिसोकोमा बनाइसक्नुभयो। चिसो बनाइसकेपछि अब हामीले चाहिँ यहाँनिर भट्टीमा लिएर आउँछौँ।
भट्टी भनेको यहाँनिर छ, कराई छ, एकैचोटिमा 20 किलोसम्म यहाँ हामीले चाहिँ यसमा तार्न सक्छौँ। र यसमा के छ भने आगो बालिराख्नु पर्दैन। यसमा हाल्नको लागि यहाँबाट फ्युल हाल्नको लागि यस्तो खाले फ्युलहरू जुन वुडन फ्युलहरू छ तपाईँहरूले देख्नुहुन्छ, यो मोडर्न फ्युल हो। यो फ्युलले तपाईँहरूले आफ्नै फर्ममा यानि कि आफ्नै उद्योगमा पनि तयार गर्न सक्नुहुन्छ काठको धुलो प्लस केमिकल मिसाएर। र त्यति मात्र नभएर यतापट्टि कन्ट्रोल प्यानल छ। जब हामीले यहाँ भट्टी बाल्यौँ यानि कि यो चलायौँ, यो ओभन चलाइसकेपछि तेल एकदम एक्सेसिभ मात्रामा तात्यो भने यसलाई कन्ट्रोल गर्नको लागि विभिन्न सेन्सरहरू पनि यसमा जडान गरिएको छ। र त्यति मात्र नभएर जब यसबाट यो जुन आगोहरू अलिकति हिट बढाउनु पर्यो, टेम्परेचर बढाउनु पर्यो भने विभिन्न किसिमको एङ्गलमा ब्लर मेसिनहरू पनि राखिएको छ। यसलाई कन्ट्रोल गर्नको लागि यतापट्टि सानो कन्ट्रोल प्यानल पनि छ। र यसको जुन आउटलेट छ, यसमा भएको धुवाहरू छ, धुवाहरू जानको लागि यहाँबाट माथिपट्टि एउटा चिम्नी पनि बनाइएको छ। र त्यति मात्र नभएर 1 लाख क्यालोरी बराबरको हिट चाहिँ यसले जेनेरेट गर्ने गर्छ, जसले गर्दाखेरि यो चिप्सहरू भयो, आलु चिप्सहरू भयो, पट्याटो चिप्सहरू भयो, नबिगारिकन कालो नबनाइकन चाहिँ सजिलैसँग यसले चाहिँ के गर्ने गर्छ, तार्ने काम गर्ने गर्छ। र यो मेसिन पनि तपाईँहरूलाई जस्तो कराईहरूको सुविधा भयो, भट्टीहरूको सुविधा, यस्तो खाले चिजहरू पनि तपाईँहरूले यहाँबाट यो तल दिएको नम्बरबाट चाहिँ सम्पर्क गर्नुहोस्। सेकेन्ड ह्यान्ड पनि पाउनुहुन्छ, फर्स्ट ह्यान्ड पनि पाउनुहुन्छ। अब मैले यसपछिको अर्को प्रोसेसमा लिएर जाँदैछु, हेर्नुहोस् त। अब चाहिँ तपाईँहरू जस्तो जुन मसला पेस्ने मेसिनमा त्यो जुन चाहिँ हामीले चिप्सहरू मिक्स गर्नुभन्दा अगाडि मसला चाहिँ तयार पार्नुपर्ने हुन्छ। मसला तयार पार्नको लागि सामान्य हाम्रो घरमा भएको मिक्सरहरूले चाहिँ थेक्दैन, किनकि तपाईँहरू त लार्ज एमाउन्टमा प्रोडक्सन गर्दै हुनुहुन्छ। र यो चाहिँ एकदम हेभी साइजको मिक्सर, जसमा चाहिँ 1.5 हर्स पावर भनेको फेरि हेभी भन्दैमा फेरि हाम्रो घरमा युज हुने जुन बिजुलीबाट नचल्ने होइन, त्यो सजिलैसँग चल्छ। यसमा चाहिँ हामीले खुर्सानीहरू पिस्न, मसलाहरू मोल्न, सबै कुराहरू जस्तो चिप्समा हाल्ने जुन मसला तपाईँहरूले बनाउनुहुन्छ नि आफ्नो फर्मुला, सेक्रेट फर्मुला, त्यो मुछ्नको लागि चाहिँ यो मिक्सर चाहिँ आवश्यक पर्ने हुन्छ। र यसपछि चाहिँ अब मैले तपाईँहरूलाई देखाउँदैछु मसला पिस्ने, पिसिसकेपछि अब यसलाई हामीले मिक्स गर्नेवाला जुन एउटा भाँडो छ त्यो भाँडो चाहिँ मैले देखाउँदैछु। अब अघि चाहिँ हामीले के गर्यौँ, तेललाई चाहिँ सर तेलमा राखेर पुरै भट्टीमा जुन चाहिँ धुवाँ ननिस्किने टाइपको, धुवाँ निस्केको थाहै हुँदैन त्यति एकदम त्यो सेन्सिटिभवाला चाहिँ ओभन हुन्छ। त्यो ओभनमा राखिसकेपछि अब हामीले त्यसलाई चिप्स निकालेर के गर्नुपर्ने हुन्छ, मसला मोल्नुपर्ने हुन्छ। र यो मसला मोल्ने एक किसिमको मेसिन हो जुन चाहिँ रोटेटिङ टाइप छ। र यो मेसिन चाहिँ स्टेनलेस स्टिल, यानि कि यसमा खिया चाहिँ लाग्दैन साथीहरू। र त्यति मात्र नभएर खानेकुराहरू सजिलैसँग हामीले यसमा राख्न सक्छौँ, युज गर्न सक्छौँ भनेर त्यो सर्टिफाइड यो चाहिँ स्टेनलेस स्टिल हो। र यो स्टेनलेस स्टिलबाट जुन बनेको ड्रम छ, यसमा 20 किलो 30 किलोसम्म तपाईँहरूले अब कति हाल्नुहुन्छ हेर्नुहोस्, ड्रममा कति अटाउँछ त्यही अनुसार तपाईँले यसमा यो चिप्सहरू राखेर चाहिँ मसला मोल्न सक्नुहुन्छ। र यो पनि सिङ्गल फेज लाइनबाट चल्छ, सजिलैसँग सिङ्गल फेज मोटर जोडान गरिएको छ। घरमै युज भएको जुन चाहिँ इलेक्ट्रिसिटी छ त्यही इलेक्ट्रिसिटीबाट सजिलैसँग चाहिँ यो चल्ने गर्छ। हेर्नुहोस् यस्तो खाले छ र सामान्य कोठामै राखेर पनि तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ यो फ्याक्ट्री। र यसरी चाहिँ यसको मेन काम भनेको उतापट्टि तारेको जुन चिप्सहरू छ त्यो चिप्सलाई चाहिँ अब यसमा ल्याएर चाहिँ हामीले के गर्छौँ, राखेर मसलाहरू मोल्नको लागि यो यसरी रोटेट हुन्छ। पछि मैले फेरि देखाउनेछु रोटेट भएको पनि। र यसपछि चाहिँ अब हामी चाहिँ केमा जान्छौँ भन्दाखेरि प्याकेजिङवालामा जान्छौँ। तर प्याकेजिङमा जानुभन्दा अगाडि फेरि एउटा विशेषता मैले यसमा के भन्छु भन्दाखेरि यो उल्टा पनि घुमाउन सक्नुहुन्छ, सुल्टा पनि घुमाउन सक्नुहुन्छ। यो विशेषता पनि यसमा छ, जसले गर्दा मसला चिप्समा एकदमै बवाल तरिकाबाट चाहिँ लाग्ने गर्छ। हेर्नुहोस् त, यो मेसिन एकदमै पोर्टेबल टाइपको छ, एक ठाउँदेखि अर्को ठाउँ सजिलैसँग सार्न सकिन्छ, कम वेटको छ, युज गर्न सजिलो छ। र यसपछि चाहिँ अब हामी प्याकेजिङमा जान्छौँ। अब चाहिँ हामी तपाईँहरूलाई अहिले मैले भनिसकेँ, जब त्यसमा चाहिँ मसलाहरू भर्ने गरिन्छ, मसलाहरू भरिसकेपछि त्यो प्रडक्टलाई बजारमा लैजानको लागि चाहिँ प्याकेजिङ गर्नुपर्ने हुन्छ। र त्यो प्याकेजिङ गर्नको लागि यहाँनिर एउटा ब्यान्ड सिलर मेसिन भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले साइडमा जस्तो यहाँनिर नाइट्रोजन ग्यासको सिलिन्डर देख्न सक्नुहुन्छ। युजुअली कुनै पनि प्याकेटमा जस्तो जङ्क फुडहरू भयो, यानि कि यो जस्तो जुन यो हामीले चिप्सहरू भयो, पोट्याटो चिप्स, बनाना चिप्स, लेयर्सहरू भयो, यो चिजमा चाहिँ नाइट्रोजन ग्यास भर्ने गरिन्छ, जसले गर्दाखेरि बजारमा लामो समयसम्म चाहिँ त्यो टिकोस्, 6 महिना अथवा 3 महिनासम्म हामीले सजिलैसँग नबिग्रिकन बेच्न सकौँ भनेर त्यो चिज गर्ने गरिन्छ। र यसबाट ग्यास आइसकेपछि यहाँनिर चाहिँ यो अटोमेटिक सिस्टमबाट चाहिँ यहाँनिर ग्यास भर्ने काम गर्छ र यहाँबाट सर सिल गर्दै, जस्तो प्याकेटमा हामीले भर्यौँ, प्याकेटमा भरिसकेपछि यहाँबाट चाहिँ हामीले सिल गर्नुको लागि यो सिलिङ मेसिन यानि कि प्याकेजिङ मेसिन भनेर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र यसपछि चाहिँ अब तयार भएको प्रडक्ट मैले हजुरहरूलाई देखाउँदैछु। र फाइनली गाइज, अब चाहिँ हाम्रो जुन यो चिप्स थियो त्यो चिप्स चाहिँ रेडी भइसकेको छ। यी ल हेर्नुहोस्, यो रेडी भएर यस्तो प्याकेटमा चाहिँ प्याकेजिङ गर्न सक्नुहुन्छ तपाईँहरूले। र यो प्याकेजिङ गर्नको लागि चाहिँ तपाईँहरूलाई जस्तो प्लास्टिकहरू चाहियो भने पनि प्लास्टिक पनि यो विभिन्न साइजमा चाहिँ प्लास्टिकहरू पनि एभाइलेबल छ र तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र अरू तपाईँलाई के जानकारी चाहियो योसँग रिलेटेड भने केही छ भने प्लिज तल कमेन्टमा गएर कमेन्ट गरिदिनुहोस्। र तपाईँहरूले यस्तै फ्याक्ट्री सेटअप गर्न खोज्नुभएको छ, जस्तै यो चिप्सहरू बनाउने, पोट्याटो चिप्स, बनाना चिप्सहरू बनाउने फ्याक्ट्री तपाईँहरूले सेटअप गर्न खोज्नुभएको छ भने तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू पनि आफै उद्यमशील भएर नयाँ उद्योग सञ्चालन गर्न सक्नुहुन्छ। र आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। आज चाहिँ हाम्रो नयाँ एपिसोडबाट चाहिँ बन्द हुन्छौँ। हस् त नमस्कार।